मेयर साहब अगाडि अगाडि, हामी पछि पछि जाँदैछौँ। कहाँ गएको भन्ने कुरा चाहिँ थाहा छैन, गएपछि सबै थाहा हुनेछ। मेयर साहब अगाडि अगाडि गइरहनु भएको छ। ल हेर्नुहोस्, यसरी हामी गइरहेका छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अगाडि अगाडि जाँदै हुनुहुन्छ हाम्रो नगर प्रमुख श्रमका पिता। ल हेर्नुहोस्, यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस्, उहाँ अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी पछि पछि फलो गरिरहेका छौँ। ल है दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँ तल यो कुन ठाउँमा पुग्यो अहिले। ल अगाडि अगाडि जाँदै हुनुहुन्छ मेयर साहब, हामी फलो गरिरहेका छौँ पछि पछि। ल उहाँ चाहिँ अनुगमनको लागि निस्किनु भएको जस्तो लागिरहेको छ। अब हेरौँ, त्यहाँ पुगेपछि सबै थाहा हुनेछ। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तपाईँको बाटोको यहाँनिर चाहिँ तपाईँको काम धमाधम भइरहेको छ। यहाँनिर धमाधम भइरहेको छ। यहाँनिर हेर्नुहोस्, ल यहाँनिर कालो पत्रे भइसकेको रहेछ भने यहाँनिर।
कहिले लाउँछ?
जाली पायो भने लगाइहाल्छु भने जाली र ढुङ्गा पायो भने
ढुङ्गा त त्यहीँ छ
छैन सर,
होइन, त्यो आफै ढुङ्गा त्यहाँ छोडेर
मलाई त्यहाँ
त्यतिकै
ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर बाटोको काम धमाधम भइरहेको छ। यहाँ तपाईँहरूले देख्नुहुन्छ कालो, यहाँनिर हेर्नुहोस्, यसरी यसरी बाटोको काम चाहिँ यहाँनिर भइरहेको रहेछ र यो हेर्नको लागि हाम्रो नगर प्रमुख आउनुभएको छ। ल हेर्नुहोस् यसरी। ल मेयर साहबले चेक गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कस्तो खालको क्वालिटी आयो भनेर चाहिँ उहाँले सबै हेर्नुहुन्छ। गुणस्तर छ छैन भन्ने सबै कुरा उहाँले चेक गर्नुहुन्छ। ल हेर्नु, उहाँले क्वालिटी एकदम चेक गर्नुहुन्छ, गुणस्तर।
स्ल्याब पछि हाल्दाखेरि
यसको माटोमा त हाल्नु हुँदैन है,
यताबाट
यो माटोमा त हाल्नु हुँदैन रहेछ कि।
यसरी ड्रेन गएको छ यहाँ,
मैले भने कि यो माटो छ नि,
त्यसो भए अलग मात्रै हालेर
हामीले माटोमा के गर्नु के
ल यहाँनिर चाहिँ यसरी क्वालिटी गुणस्तर छ छैन भनेर हेर्दै हुनुहुन्छ हाम्रो नगर प्रमुखले। म तपाईँहरूलाई देखाइरहेको छु।
त्यो होइन, त्यो उसको चाहिँ साँच्चै हाम्रो के हुँदैछ के अरे तल बसका
बस पार्क ठिक ड्रेन बन्दैछ। बस पार्क हामी लगभग 8 बजे 8 बजे।
कहिले सिद्ध्याउनु?
ल यसरी चाहिँ सडक यहाँनिर कालो पत्रे भइरहेको छ। ल धमाधम भइरहेको छ यसरी। ल हेर्नुहोस्, यसरी चाहिँ भइरहेको छ। यसरी चाहिँ काम धमाधम भइरहेको छ। स्थानीयहरू पनि आउनुभएको छ, मेयर साहबसँग कुरा गर्दै हुनुहुन्छ। ल यहाँनिर मेयर साहबले बोलाएर लान आउँदै यहाँ देखाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यहाँनिर विकासे काम भनेको यसरी हुन्छ। उहाँले चाहिँ अनुगमन गर्दै चेकहरू गर्दै क्वालिटी छ छैन भन्ने कुरो आफै आएर चाहिँ उहाँले चेक गर्नुहुन्छ। क्वालिटी छ छैन, गुणस्तर छ छैन भन्ने चेक गर्नुहुन्छ र कहाँ के गर्ने भन्ने कुरो पनि उहाँले देखाउनुहुन्छ। र यसरी चाहिँ मजबुत राम्रो काम हुन्छ। उहाँको साह्रै राम्रो पक्ष छ। यसरी चाहिँ स्थानीयहरूसँग सहकार्य गरेर चाहिँ होइन हरेक कामहरू चाहिँ एकदम राम्रो गर्नुहुन्छ। यहाँनिर क्वालिटी चेक गर्दै हुनुहुन्छ।
प्रत्येक नागरिकको
ल यसरी चाहिँ यसरी स्थानीयहरू पनि आएर चाहिँ हेर्दै हुनुहुन्छ, चेक गर्दै हुनुहुन्छ। यसरी बाटो यसरी रोडहरू चाहिँ राम्रो क्वालिटीको बन्दैछ छैन भनेर चेक गर्दै हुनुहुन्छ। र स्वयं नगर प्रमुख पनि आएर चाहिँ यहाँनिर क्वालिटी चेक गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कस्तो चाहिँ बाटो बन्दैछ भन्ने कुरो यहाँ म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ भने पक्कै पनि नगर प्रमुख भनेको अभिभावक हो, जसले गर्दा आफ्नो ठाउँ आफ्नो एरियामा के कस्तो भइरहेको छ, कस्तो खालको होइन कुन क्वालिटीको बाटोहरू निर्माण भइरहेको छ भन्ने कुरो हेर्नको लागि आउनुभएको छ। उहाँको एकदमै जिम्मेवारपूर्ण हुनुहुन्छ र उहाँको कर्तव्य हरेक उसमा नै कर्तव्य पुरा गरिरहनु भएको छ। ल हेर्नुहोस्, यसरी चेक जाँच गरेर हेर्नुहोस्, त्यहाँनिर हामीले देख्न सक्छौँ नापिरहेको। हेर्नुहोस्, थर्मोमिटरले पनि चेक गरिरहेको छ र राम्रो क्वालिटीकै यहाँनिर राम्रै क्वालिटीको बनिरहेको छ छैन भन्ने हेर्दै हेरिरहनु भएको छ। एकछिनपछि ल यहाँनिर मजाले बन्नेछ। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् है, कालो पत्रे बनिरहेको छ यहाँनिर। ल हेर्नुहोस्,
यताबाट गर्दै
ल
नौवटा ढोका भन्नु
ल यसरी चाहिँ चेक गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ मेयर साहबले।
60 होइन, 80 पिस होला।
80 बिस भनेपछि 80 चाहिँ वडाबाट।
हजुर, वडाबाट
20 चाहिँ स्थानीय।
स्थानीय
ल यसरी जानकारी गराउनु भयो।
यो त
150 मिटर भन्दै हुनुहुन्छ हाम्रो सरले।
कति परेको छ नि वडाको? 13 लाख होला, अरू उपभोक्ताको गरी जम्मा 18 लाखको
13 लाख। हजुर ए 18 लाखको बन्दै है।
तिनवटा बाटो छ 17मा आजै गर्ने हो।
हजुर
यो एउटा इन्द्रसेन मार्ग, माथि यो इन्द्रेणीदेखि उदय जोड्ने अर्को बाटो छ, अनि यो साकेला जाने बाटो छ नि ढाट।
हजुर हजुर।
तिनवटा बाटो हामी वडाकै बजेटमा यो काम भइरहेको छ।
ए हजुर,
जम्मा कतिको भन्नु?
वडाकै बजेट तिनवटा बाटो चाहिँ आजै
जम्मा जम्मी कतिको?
18 लाख।
18 लाख।
लगभग यो चाहिँ 18 लाख, उता वडाको 15, उता 15 लाख, लगभग वा 30 वडाले 40-45 लाख रुपियाँ हालेको तिनवटा बाटोमा।
यो चाहिँ 18 लाख। ए ए हजुर, ए हस्, धन्यवाद।
अरू प्लस उपभोक्ताको पनि छ त्यसमा।
ल हाम्रो सरले जानकारी गराउनु भयो। ल
यति बेला यहाँ निर्माण।
ल यहाँ निर्माण कार्य यहाँनिर तीव्र गतिमा युद्ध स्तरमा भइरहेको छ। स्थानीयहरू पनि आएको छ यहाँनिर हेर्नको लागि, आफ्नो बाटो हेर्नको लागि स्थानीयहरू पनि हामीले यहाँ देख्न सक्छौँ। उहाँहरूले पनि कस्तो क्वालिटीको बन्दैछ भनेर रेखदेख गर्नको लागि आउनुभएछ। उहाँहरूको जिम्मेवारी कर्तव्य पनि हो, त्यो भएर पनि उहाँहरू पनि आउनुभएको छ भने हाम्रो नगर प्रमुख पनि आउनुभएको छ। यहाँ कस्तो खालको बाटो बन्दैछ, गुणस्तर छ छैन भनेर होइन। यहाँनिर गाडी यसरी चाहिँ यसरी चाहिँ गाडी अगाडि बढिरहेको छ।
वडा समिति कार्यालयको बाटो छ अनि भाटको बाटो छ, नयाँ वडा समिति जाने बाटो अनि धरान 11को बाटो चाहिँ आज पिचिङ छ।
यो सबै नगरकै ठेक्काबाट हो?
नगरकै ठेकाबाट हो, नगरकै योजना हो।
तपाईँले के प्याकेजमै पाउनुभएको?
यो प्याकेजमै हो।
कति?
दुईवटा प्याकेज छ यसमा, एउटा तेजस्वी कन्स्ट्रक्सनको 25 लाखको एउटा प्याकेज छ, एउटा प्रतीक बिल्डर्सको नाममा, दुइटै मेरै फर्म हो। प्रतीक बिल्डर्सको नाममा 85 लाखको प्याकेज छ, जम्मा दुईवटा छ। टोटल चाहिँ सकिँदैन, यो चारवटा।
यहाँ हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ। ल खतरासँगले काम भइरहेको छ, देखाइरहेको छ। ल यसरी चाहिँ हामी देख्न सक्छौँ। ल खतरासँग चाहिँ यहाँनिर काम भइरहेको छ, युद्ध स्तरमा काम भइरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नु, कालो पत्रे रोड यसरी बनिरहेको छ। ल हेर्नु, ल बाटो यसरी बनिरहेको छ। बस हेर्नुहोस्, खतरा बनिरहेको छ है। ल कालो पत्रे, ल यसरी मेसिन जडान गरेर चाहिँ यसरी जडान गरेर यसरी हेर्नुहोस्।
स्लोप हुन्छ यहाँ, स्लोप।
घर कहाँ हो?
हजुर, यो बिजुलीको पोल यहाँ
हजुर, तपाईँहरू आफै पनि आएर हेर्दै हुनुहुन्छ।
हेर्दैछौँ हामी। एकदम हाम्रो मेयर साहब आउनुभएको कारणले गर्दा हामीलाई एकदम खुसी लागेको छ, एकदम झन्
भनेपछि अहिले चाहिँ अब मेयर साहबले अनुगमन गरिदिँदाखेरि यो बाटो पक्का पनि दह्रै बनिन्छ भन्ने यहाँलाई लागिरहेछ।
दह्रो बनिन्छ भने एकदम एकदम। अघि मेयर साहबसँग कुरो पनि भयो अनि उहाँले पनि हौसला दिनुभएको छ।
हजुर हजुर,
उहीँ आएर निरीक्षण गरेपछि त हामीलाई त झन् एकदम राम्रो भइरहेको
हो हो।
ढुक्क भयो झन्।
छ। हजुर, ढुक्क भएको छ।
यहाँ दायाँ बायाँ हुँदैन भन्ने हुन्छ नि, मेयरै आएर हेरिरहेछ भनेपछि होइन।
हजुर हजुर, होइन हामीलाई त्यस्तै लागिरहेको छ है।
हो,
जस्तै अब तपाईँहरूको घर अगाडि बनिँदैछ होइन, कति वर्षपछि बनिएको बाटो यो?
बनिँदै यो त हजुरको भयो 11 वर्ष भयो ल, लगभग।
11 वर्ष। यसपालि चाहिँ ठ्याक्कै कसरी यो बाटो बनियो अलिकति भनिदिनु न।
होइन के चाहिँ भएको थिएन अहिलेसम्म?
अहिलेसम्म थिएन।
थिएन यो।
अनि ट्रेन योभन्दा अगाडि 2 वर्ष अगाडि बनाइयो, अनि त्यसपछि फेरि अब हामीले केही अब रकम उठाइयो, अनि केही नगरपालिकाले अथवा सबैले वडाबाट होइन त्यो गरेर सम्झौता गरेर हामीले चाहिँ अहिले चाहिँ पहल गरेर भएको छ।
हजुर हजुर, वडाबाट। भनेपछि कतिको खुसी हुनुहुन्छ तपाईँहरू अहिले, स्थानीयवासीहरू कतिको खुसी हुनुहुन्छ यसमा?
अब खुसी त हुनै पऱ्यो नि, आफ्नो घर अगाडि चाहिँ अब पिच बन्दाखेरिमा होइन र, अनि अब धुलो कति थियो कति हिलो थियो होइन र, त्यसो हुँदा हामी पनि आफै खटिरहेछौँ, हेर्दैछौँ,
हेर्दै हुनुहुन्छ। अब धरान मेयर साहबै आएर यसरी हेरिदिँदाखेरि त झन् होइन
झन् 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 हौसला बढेको छ।
कस्तो लाग्छ उहाँ चाहिँ? अब तपाईँले अलिकति भनिदिनुहोस् न जाँदा जाँदै।
अब उहाँको लागि त अब मैले भन्न पर्ने कुरो छैन, उहाँको आफ्नो मतलब कामको क्षमताले नै देखाइरहेको छ सबैलाई होइन। त्यसो हुँदा हामी त ढुक्क।
ढुक्कै हुनुहुन्छ।
ढुक्क छौँ।
भनेपछि यो ठाउँमा केही पनि हुँदैन, भ्रष्टाचार हुँदैन, बाटो राम्रो बनिन्छ भने तपाईँलाई ढुक्क लाग्छ?
एकदम एकदम त्यो कुरामा चाहिँ हामी कुनै शङ्का छैन।
ढुक्कै हुनुहुन्छ। शङ्का ल, धेरै धेरै धन्यवाद।
ल ल हवस्।
यहाँको शुभ नाम भनिदिनुहोस् त।
मेरो तेजबहादुर थापा।
तेजबहादुर थापा।
हस्, धन्यवाद सर। अहिले उहाँले सम्पूर्ण यहाँको बारेमा पनि, बाटोको बारेमा र मेरो साहबको बारेमा पनि भन्नुभएको छ। र यहाँनिर धमाधम चाहिँ युद्ध स्तरमा चाहिँ यहाँनिर कालो पत्रे लगाइरहेको छ बाटोमा, रोडमा भने यहाँ चेक पनि गरिरहनु भएको छ मेयर साहबले।
चेक गर्दै हुनुहुन्छ अहिले यहाँ मेयर साहब आफैले खुद यहाँ चेक गर्दै हुनुहुन्छ।
यसरी मेयर साहबले आफैले चेक गरिरहनु भएको छ।
कस्तो तातो हो आमा, गर्मी लागेको बेला त हेर।
हो
यहाँ चाहिँ हाम्रो खुद मेयर साहबले आफैले चाहिँ यहाँ चेक गरेर चाहिँ यसको अनुगमन गर्दै हुनुहुन्छ अहिले।
ल आफैले चेक गर्नुभएको छ मेयर साहबले आफैले र अनुगमन गर्नको लागि आउनुभएको छ मेयर साहब। ल हेर्नुहोस्, यसरी चाहिँ नगर प्रमुख भएपछि आफ्नो वार्डमा कहाँ कस्तो के विकास कामहरू भन्ने कुरा उहाँले सबै कुरा हेर्नुहुन्छ र उहाँले यो बाटो बनिरहेको निश्चय गर्न अनुगमन गर्न आउनुभएको छ र बाटो यहाँले गर्नुभएको छ। ल यो हो नि त, ल हेर्नुहोस्, यो चाहिँ धरान 17 पर्छ, धरान 17को।
बाटोको
ल हेर्नुहोस्, यहाँ मेसिनले धमाधम काम गरिरहेको छ। ल है, ल हेरौँ फेरि।
अहिले चाहिँ स्थानीयवासीलाई पनि उहाँले सिकाउँदै हुनुहुन्छ, जनप्रतिनिधिले मात्रै हेरेर भ्याइँदैन, तपाईँहरूले पनि यसरी चेक गर्नु भनेर चाहिँ हाम्रो स्थानीयवासीहरूलाई पनि मेयर साहबले चाहिँ
ल मेयर साहबले चेक गर्दै हुनुहुन्छ। ल यसरी स्थानीयवासीहरूलाई पनि चेक गर्नु भनेर भनिरहनु भएको छ। ल पक्कै पनि
तपाईँहरूले पनि बुझ्नुपर्ने स्थिति पऱ्यो होइन, स्थानीयवासीहरूले पनि।
जनप्रतिनिधिले यसरी काम गरेपछि पक्कै पनि धरानमा चाहिँ समृद्धि विकास खतरा हुनेछ भन्ने बुझिन्छ।
यहीँ मेरै एरिया सबै यो अध्यक्षमा
मेयर साहबले स्थानीयहरूलाई यसरी चेक गर्नुपर्छ है भनेर भन्नुभएको
ए
त्यसले गर्दा म रात दिन
छ र स्थानीयहरू पनि यसरी
हजुर हजुर,
र त्यसले गर्दा अहिले पनि म बिहानदेखि, अहिले बिहानै मैले ठेकदारज्यूले फोन गर्नुभएको थियो, दाइ आउँदैछ भनेर, हजुर आउनुहोस् न, सबैलाई मैले इन्फर्म गरेर अनि यहाँनिर लागि परेको छु यसको लागि।
चेक गर्छौँ हामी भनिरहनु भएको छ। ल ल
कस्तो काम कस्तो भइरहेछ?
काम एकदम ठिक भइरहेछ, पहिले पनि एकदम राम्रो हुँदै थियो र कहीँ यसो कमी बेसी हुँदाखेरि सबैलाई मैले जागरुकता गरेको छु, सबैले हेर्नुपर्छ, किनकि हाम्रो आफ्नो ठाउँ आफैले बनाउँ भनेर चाहिँ हामी यसमा लागि परेका छौँ। किनकि उहाँहरूकै मात्रै आशाले हुँदैन, किनकि सम्पूर्ण हामी सबै लागि मिली गरेर यसलाई बनाउँ भन्ने त्यो टार्गेटमा लिएर
ल पक्कै पनि उहाँ यहाँको स्थानीय हुनुहुन्थ्यो। उहाँले हाम्रो जिम्मेवारी कर्तव्य हो, हामी हेरिरहेको छौँ भनेर भनिरहनु भएको छ। ल हाम्रो मेयर साहबले पनि सबै चेक गरिसक्नुभयो, अवलोकन गरिसक्नु भएको छ र यहाँको स्थानीयलाई भन्नुभएको छ ल है यसरी चेक गर्नुपर्छ है भनेर सबै उहाँले भनिसक्नु भएको छ। ल यहाँनिर खतरासँगले मसला यहाँनिर बनेको छ। ल हेर्नुहोस्, एकदम पक्का मसला भन्ने कुरो चाहिँ बुझियो होइन। मेयर साहबले आफैले चाहिँ निरीक्षण, आफैले अवलोकन गरेर उहाँले चेक गरेर चाहिँ ठिक छ भनिसक्नु भएको छ। ल यसरी काम धमाधम भइरहेको छ। ल यहाँ मेयर साहब,
म अहिले लागेँ ल, त्यो फिटनेसमा गर्नु है सबैजना।
ल मेयर साहबले भन्नुभएको छ त्यहाँ हेर्नु होला, जसले चेक गर्नु होला स्थानीयले भन्नुभएको छ। र अब उहाँ जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ मेयर साहब। ल यस्तो छ है। ल ल यहाँ धमाधम धमाधम काम भइरहेको छ। ल हेरौँ है, यसरी बनिरहेको छ। ल गजबसँगले चाहिँ बनिरहेको छ। स्थानीयले पनि यहाँनिर निगरानी गरिरहनु भएको छ, चेक गरिरहनु भएको छ। ल हेर्नुहोस् यसरी छ है। ल
सबै एक मिलेर चाहिँ यो गर्न पर्छ है। मैले अगाडि सबैले अगाडि सारेर
कतिको एक्साइटेड, कतिको खुसी हुनुहुन्छ यहाँको
एकदम त्यो यहाँको जनताहरू सब किनकि पहिले ड्रेन बनाउँदा पनि 10 फिटको 12 फिटको मात्रै बाटो थियो। त्यति बेला मैले नगरपालिकामा पनि गएँ, त्यहाँ बुझ्दाखेरि हाम्रो सबै 20 फिटको बाटो कायम भयो। अनि मैले यहाँनिर सबै 20 फिटको बाटो बनाउने भनेर यो
जस्तो
यो जस्तो रोड कोही छैन, किनकि यसमा हामीले म स्वयं लागेको थिएँ। म त्यति बेला पनि यो कार्यसमिति अध्यक्ष थियो, भोटा बनाउनु थियो, त्यो गरेर त्यस्तो बनाइदियो र अहिले फेरि त्यसलाई त्यति बेला न के भन्छ ड्रेन बनाउँदा त्यस्तो बनाइदियो र अहिले फेरि हामीले यो पिच गर्न आयो।
अँ
त्यसको पनि अहिले यो तेर्सो त सबैले भनौँ न, उपभोक्ता समितिको अध्यक्ष मलाई नै बनाउनु भयो, ठिकै छ, मैले गर्छु भनेर।
भनेपछि यो तपाईँहरूको 20 र 80 को रेसियो के अरे जनतासँगको तपाईँहरूको समझदारी होला होइन?
हजुर
यो
हजुर हजुर 60-40
60-40 हो कि 20-80 हो?
20-20 80।
20-80 जस्तो लाग्यो मलाई होइन, 20-80।
20-80।
अब
ल दर्शक महानुभावहरू, यहाँनिर धमाधम काम भइरहेको छ। यहाँनिर हेर्नु धमाधम भइरहेको छ। ल हेर्नुहोस् है बाटो। ल ल है ल धमाधम धमाधम चाहिँ यहाँनिर कालो पत्रे भइरहेको छ। ल हेर्नुहोस् है दर्शक महानुभावहरू, ल हेर्नुहोस् यसरी चाहिँ काम धमाधम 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 भइरहेको छ। खाल्डोहरू पनि पुरा यहाँनिर खाल्डोहरू पनि भर्दै हुनुहुन्छ उहाँले, सरहरूले। ल हेर्नुहोस् यहाँ रोलर पनि आइसकेको छ। अब रोलर पनि आइसकेको छ है। ल हेर्नुहोस् दर्शक महानुभावहरू, काम युद्ध स्तरमा भइरहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी ल खाल्डोहरू पनि पुर्ने काम गरिरहनु भएको छ। यहाँको स्थानीयहरू निकै नै सक्रिय छन्, एक्टिभ भएर चाहिँ यहाँनिर काम धमाधम धमाधम भइरहेको छ। ल
कोही छ त